दुईटा भ्रष्ट प्रधानमन्त्रीको काँधमा बसेर मलाई गृहमन्त्री तिमीले दिन्छौ कि तिमीले दिन्छौ भन्ने बार्गेनीङ गर्यो हैन। त्यो बार्गेनीङ गरेको चाहिँ परिणाम अहिले भोगिरहनु भएको छ। किनभने कि राजनीतिमा त तपाईँ जति पावरमा जानुहुन्छ त्यति नै पावरफुल शत्रु पनि हुन्छ के हैन। तपाईँको शक्ति सन्तुलन भने त्यही हो राजनीतिको।
तपाईँ मात्र पावरफुल हुने होइन।
तपाईँ मात्र कहाँ पावर, तपाईँ जति पावरमा जानुहुन्छ त्यति नै तपाईँका चाहिँ पावरफुल शत्रुहरू पनि हुन्छन् नजिकै।
यो चाहिँ के रविजीले चाहिँ राजनीतिको यो अन्तरकुन्तर अथवा यो अन्तर नबुझेको देखियो।
धेरै ठुलो महत्त्वकांक्षा भयो क्या उहाँमा। उहाँलाई प्रतिपक्षको लागि चाहिँ म्यान्डेट थियो, प्रतिपक्षमै बस्नुभएको भए यी केसहरू केही पनि आउँदैन थिए, आए पनि सरल ढङ्गले हल हुन्थे। किन हल हुन्थे भने तपाईँको प्रतिशोध चाहिँ त्यो तहको हुँदैन थियो। उहाँ फेरि गृहमन्त्री भएपछि प्रतिशोध उहाँले पनि लिनुभयो फेरि कैयौँ मान्छेसँग होइन। त्यसमाले उहाँलाई अहिले मैले उहाँलाई चाहिँ वास्तवमा त्यो सहकारी काण्डले मात्रै यो भइरहेको छैन भन्ने मलाई लाग्दैन होइन। राजनीति भनेको जहिले पनि संसारमा हेर्नु, दरबार काण्ड त्यत्रो के गरेर भयो, के का लागि भएको? तपाईँ दरबारमा चाहिँ भण्डार खाल किन भयो, कोत पर्व किन भयो? राजनीतिमा चाहिँ यस्ता खालका चाहिँ सबै कुराहरू हुन्छन्, गरिरहेकै छन् अहिले पनि, हिजो पनि थियो। राजनीतिमा प्रतिशोध, हत्या, यो राजनीति भन्ने शब्द त्यो आचार्य रजनीशले त्यही भएर भन्छन् कि यो राजनीतिलाई उनले सबभन्दा बढी घृणा गर्छन् होइन। राजनीति भनेको एकअर्कालाई चाहिँ धोका दिने नै हो, एकअर्कालाई चाहिँ सिद्धाउने नै हो, त्यही भइरहेछ राजनीति। कहिल्यै पनि तपाईँ एकअर्कालाई सिद्धाउने बाहेक राजनीतिले अर्को भाषा बोलेकै छैन।
तपाईँ राजनीतिक फाँटमा जब प्रवेश गर्नुहुन्छ अथवा मैदानमा, तपाईँ प्रष्ट हुनुहोस् कि तपाईँ पनि धोका दिनुहुन्छ, तपाईँले पनि धोका पाउनुहुन्छ।
हो हो, प्रष्ट हुनुहोस्। किन राजनीति भने पहिला सुरुमा चाहिँ अरूलाई गाली गरेर सुरु हुन्छ राजनीति। अरूलाई गाली गर्ने भने हिंसा होइन,
अहिले रविजी र रविजीको ऱ्याङ्क एन्ड फाइलले यो प्रतिशोधपूर्ण व्यवहार भयो भनिराख्नु भएको छ नि उहाँहरू, होइन?
तर प्रतिशोध त्यसै बिना आधार प्रतिशोध हुँदैन। आधार त उहाँको छ होइन, आधार त उहाँका चाहिँ थुप्रै कुराहरू चाहिँ उहाँसँगै बस्नुभएको थियो, अरबौँ चाहिँ जसले चाहिँ डुबाइरहेछ त्यो त उहाँको मात्रै होइन भन्ने त त्यो प्रतिवेदनमै प्रष्ट छ। र प्रधानमन्त्रीले पनि भन्नुभयो, हामीले त 200 250 जना जति जेलमा होलान् भन्ने ठान्थेँ म, किनभने त्यसभन्दा अगाडि त्यही डेटा प्रयोग गरिरहेको थिए मान्छेहरू। तर अहिले आउँदा 575 जना त उहाँले कति जेलमै छन् भन्नुभएको छ, जेलमै छन् र कैयौँजनालाई 600 भन्दा बढी मान्छेलाई मुद्दा लागिरहेछ।
जेलमै छन् भन्नु।
र अहिले
अब हुँदा हुँदा रविजीको श्रीमतीको पनि नाम आयो, होइन? अर्को सहकारी संस्थामा उहाँ पनि उपाध्यक्ष भएको हुनाले त्यो पनि नाम आइरहेको थियो।
त्यसैले सहकारी ठगीको कुरामा चाहिँ उहाँ आधारहीन राज्यले गर्यो भन्ने पनि मलाई लाग्दैन। आधारहीन भएर त कसरी अरू त्यही पार्टीका अरूलाई गर्थ्यो, उहाँलाई किन गर्थ्यो र? तर अर्को कुरा के हो भने राजनीतिक प्रतिशोध पनि हो,
सिँगै रासोपा सडकमा उत्रिएर चाहिँ के भयो त?
त्यो चाहिँ गलत हो। हेर्नुहोस्, कानुनले जब चाहिँ त्यो त अदालतको काम हो। अहिले नेपाली कङ्ग्रेसका त्यत्रा मान्छेहरू चाहिँ पक्रिँदाखेरि काङ्ग्रेस सडकमा त आएन नि। माओवादीका चाहिँ सभामुख, गृहमन्त्री स्वयं समातिँदाखेरि माओवादीले चाहिँ आन्दोलन त गरेन नि। त्यसमाले कानुनलाई त निर्बाध रूपमा, कानुनलाई प्रभावित नगरिकन कानुनलाई आफ्नो काम गर्न दिने हो।
सडकमा उत्रेर उहाँहरूले देखाउन खोजेको या भन्न खोजेको चाहिँ के?
त्यो त भयङ्कर गलत हो नि। हिजो माओवादीले चाहिँ एकपटक जनविद्रोह गर्ने भनेर त्यस्तो गरेको थियो होइन, त्यो एकदमै गलत र उहाँहरूको लागि यति ठुलो प्रत्युत्पादक भयो नि।
6-6 दिनसम्म त सिँगै चक्रपथ घेरे त।
त्यो प्रत्युत्पादक कुरा हो। रविजीलाई चाहिँ के हो भने उहाँहरूको पार्टीले त बरु चाहिँ रविजीले त निर्बाध रूपमा यो चाहिँ कानुनी प्रक्रियाको म सम्मान गर्छु, म अदालतप्रति विश्वास गर्छु भन्ने हो। यद्यपि हाम्रा अदालत कस्ता छन् यी कस्ता छन् भन्ने कुरा आफैमा अर्को डिबेटको प्रश्न होला। तर तपाईँ कानुनी राज्यको कुरा गर्नुहुन्छ, संविधानवादमाथि विश्वास गर्नुहुन्छ, अनि चाहिँ अहिलेको संविधानलाई मान्नुहुन्छ, तपाईँ चाहिँ पार्टी खोल्नुभएको छ यही संविधानका आधारमा, यसैमा गृहमन्त्री हुनुहुन्छ, अनि चाहिँ तपाईँलाई मलाई चाहिँ प्रतिशोध भयो भन्दै हिँड्नुभयो भने त्यसले काहीँ पनि पुर्याउँदैन।
रविजीसँग जोडिएको जीबीजी हुनुहुन्छ, छबिजी हुनुहुन्छ, छबिजी त उहाँसँगै कस्टडीमा हुनुहुन्छ। जीबी एउटा इमेलको कुरा आयो, मलाई वातावरण मिलायो भने त्यो 6-8 अरब रुपियाँ छ, म त्यो तिरिदिन्छु भन्ने कुराहरू पनि आइराखेका छन्। अब त्यो पुष्टि हुन बाँकी छन्, कति होलान् कति नहोलान्।
अनि यस्ता कुराहरूमा त म विश्वास गर्दिनँ। किन भन्नुहुन्छ नि, अब यो ठोस प्रमाण नहुँदै यस्ता कुराहरूको पछाडि लाग्नु हुँदैन। किन भन्नुहुन्छ भने अब कसले इमेल लेख्यो, कसलाई पठायो, कसले छाप्यो, कसले त्यो दाबी गर्यो, अब यी कुराहरू चाहिँ आफ्नै आफैमा त्यहाँ विभिन्न खालका चाहिँ राजनीतिक शक्ति सङ्घर्षका कुराहरू होलान् होइन।
मतलब त्यहाँ केही कन्सपिरेसीहरू चाहिँ नि घुसेका।
अब के छन् मलाई थाहा छैन, त्यो सही हो गलत हो त म डिबेट कहाँनिर त्यो डिबेटमा चाहिँ प्रवेश गर्नुहुन्न भने यस्ता कुराहरूलाई चाहिँ एउटा कुरा म प्रश्न भन्न सक्छु, कानुनी कारबाही गर्न दिनुहोस्, राजनीतिक पार्टीहरूले त्यही नै गर्ने हो। र एउटा नेता र पार्टीलाई कहिले पनि मुछ्ने होइन। त्यो पार्टी खोल्नुभन्दा अघिको कुरा हो यो। अहिले त्यो पार्टीमा भएका नेताहरू चाहिँ कस्तो गजब, मलाई त मूर्खता पूर्णत अहिले भएका पार्टीका नेता लाग्छ मलाई।
त्यो रविजीको पर्सनल केस हो कि खास। उहाँले पार्टी पनि बनाउनु भएको थिएन, उहाँ एउटा चाहिँ सामान्य चाहिँ सञ्चारकर्मी हुनुहुन्थ्यो। त्यो सञ्चारकर्मी हुँदाखेरि उहाँहरूले के के गर्नुभयो आफ्ना कारोबारहरू होइन, ती कारोबारहरू उहाँका हुन् कि उहाँको पार्टीका होइनन्। त्यस कारणले त्यो पार्टी टोटल चाहिँ रविजीको सती जाने अथवा रविजी चाहिँ त्यो पार्टीलाई चाहिँ टोटल चाहिँ आफ्नो चाहिँ त्यो मुद्दाको चाहिँ एउटा मतियार बनाउने, यी दुइटै कुरा गलत हुन्छन्। त्यस कारणले पार्टी र व्यक्तिलाई पहिला स्वतन्त्र राख्नुहोस्। पार्टी स्वतन्त्र चाहिँ इन्टिटी हो, व्यक्ति स्वतन्त्र इन्टिटी हो। कुनै एकजनाले अपराध गर्यो भने टोपबहादुरको अपराध भन्नु भनेको एमालेको अपराध होइन के, बालकृष्ण खाँडको अपराध भनेको नेपाली कङ्ग्रेसको टोटल अपराध होइन। तर नेपाली कङ्ग्रेस पनि त्यो अपराधलाई चाहिँ ढाकछोप गर्न थाल्यो भने अनि त्यसपछि नेपाली कङ्ग्रेस पनि अपराधी हो, जोडेर।
अनि बल्ल पार्टी जोडिएर अब यसमा पनि रविजीको यो पर्सनल केस हो।
त्यसैले उनीहरूले के भन्न सक्छन् भने राज्यले प्रतिशोध चाहिँ नसाध उनलाई चाहिँ निर्बाध रूपमा कानुनी कारबाहीको लागि
पुराना पार्टीहरूभन्दा हामी फरक हौँ भनेकाहरूले यति कुरा कसरी बुझेनन् त?
हो, त्यही बुझेन। त्यही उनीहरूले अराजनीतिक भयो कि अराजनीतिक शक्ति भने त्यही हो। हामीले चाहिँ तिमीहरूको राजनीति भएन, राजनीति भएन, राजनीति भएन भन्छौँ नि, तर उनीहरूले चाहिँ यस्तै हो हाम्रो राजनीति भन्छन्। तर राजनीति गर्ने भनेको राजनीतिकै तरिकाले हो, अराजनीतिक तरिकाले राजनीति हुँदैन। कि त राजनीति गर्दिन भन्नु पर्यो, गर्ने हो भने राजनीतिक तरिकै हुन्छ।
मलाई बिच गर्ने हो भनेदेखि चाहिँ
अहिलेका नेताहरूले गरेको चाहिँ व्यक्तिगत रूपमा उनीहरू भ्रष्ट भए, व्यक्तिगत आचरण ठिक छैन, तर उनीहरू राजनीतिक त राजनीति गरेका छन् नि।
सडकमा उत्रिएर रासोपाले चाहिँ हामीसँग यत्रो जनबल छ हेरौला भनेर झ्यालबाट हेर अनि निर्णय गर भनेर दबाब दिनको लागि नै जुलुस निकाले।
ती जनबल भने चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ नि, यो भिडले चाहिँ केही पनि निर्धारण गर्दैन। भिडले के गर्छ? भिडले त्यो डेमोक्रेसी र मोबोक्रेसीमा फरक छ। मब रुल हो र यो डेमोक्रेसीमा मब रुल हुन्छ। त्यसैले भिडतन्त्रलाई त्यो मोबोक्रेसीलाई चाहिँ लोकतन्त्रले चिन्दैन के। त्यो कहाँबाट आयो, को आयो, किन आयो, के उद्देश्यले आयो, त्यसले काम गर्दैन
पोखरामा जुलुस भइराखेको थियो, रविजीको केस चलिराखेको थियो, प्रचण्डजीले छ्याप्प एक दिने चाहिँ नि जुलुस निकाल्नुभयो। त्यो भने चाहिँ नि रासोपालाई अथवा उहाँहरूको निलो क्रान्तिलाई मद्दत गर्ने प्रकारले हो कि पब्लिक चाहिँ नि धेरै फ्रस्ट्रेट रहेछन्, सरकारको विरुद्धमा यही बेलामा सडकमा जान सकियो भने लिड गर्न सकिन्छ भनेर के कारण रहेछ?
होइन। उहाँको चाहिँ उहाँ जहिले पनि के हो भने सत्तामा जान नपाएपछि पानी बिनाको माछा जस्तै उहाँको क्यारेक्टर बनिसक्यो। किनकि उहाँसँग नजिक रहेका मान्छेहरू चाहिँ त्यो राज्य दोहनमा यसरी लिप्त छन् कि उनीहरूका लागि चाहिँ प्रचण्डका लागि सरकारभन्दा बाहिर बस्नु भनेको त्यो पार्टी पनि त्यो सरकारमा बसेर सकाएको हो। सरकार बाहिर जाने बित्तिकै उनका कुरा ठुला हुन्छन् र अहिले भर्खरै तपाईँ चाहिँ हामी सत्तामा जानु घोक्राएर निकाले अब जनतातिर हेर्छौँ भन्ने त्यस्तो भाषा एउटा राजनीतिज्ञको भाषा त्यस्तो हुन्छ। प्रतिपक्षले काङ्ग्रेस र एमाले हामीलाई घोक्राएर निकालेकोमा धन्यवाद, किनकि अब तपाईँहरू जनतातिर फर्काइदिनु भयो। जनतातिर फर्किन्छ त्यो पार्टी जो सबैभन्दा जनतालाई प्रत्यादित गरेको छ, जो सबैभन्दा चाहिँ धेरै मान्छेहरू चाहिँ चिल्ली बिल्ली बाँट पारेर त्यो गरिबहरूको एउटा ठुलो सङ्ख्यालाई लडाएर ती सबैलाई चाहिँ अरब पठाइसक्यो। अरबी देशहरूमा चाहिँ अहिले सबै कोही के उँट चराएर, भेडा चराएर, के चराएर होइन लेबर गरेर बस्छन्। त्यत्रो जनशक्तिलाई पलायन गराउने माओवादी हो अहिले खास खास। अनि त्यो जनतातिर फर्केर कुन जनतातिर फर्किने?
र ऊ के भन्छ भने तपाईँहरूलाई धन्यवाद, हामीलाई जनतातिर फर्काइदिनु भयो।
अब चाहिँ अरूले चाहिँ फर्काइदिनु पर्ने होइन। त्यो के हो भने यस्तो स्टन्ट चाहिँ प्रचण्डको जति निर्लज्ज र अराजनीतिक स्टन्ट त कसैको हुँदैन जहिले पनि।
त्यो दिन प्रचण्डजीको त्यो दिन चाहिँ मलाई अझ उदेक लागेको अर्को एउटा स्टेटमेन्ट के भने हामीले हतियार बिसाएका हौँ, चलाउनै बिर्सिया चाहिँ होइन। यसको अर्थ के हो?
त्यो त आफू चाहिँ सत्ता पक्ष छ अनि आन्दोलन गर्ने भन्छ। त्यो प्रचण्डको स्टेटमेन्टमा हामीले डिबेट गर्नु भनेको आफ्नो मुख दुखाउने र यो मिडियाको समय बर्बाद गर्ने मात्रै हुन्छ हेर्नुहोस्। किनभने उनले यति अन्तर्विरोधी कुरा आफै गर्छन् नि, भोलि यसको विपरीत कुरा गर्छन् हेर्नुहोस् होइन। आज चाहिँ के हो भने त्यो ओलीले धोका दिएको कुरा त्यो दिमागमा यसरी चाहिँ उनलाई चाहिँ ओलीले धोका दियो भने चाहिँ ओलीलाई उनले कतिचोटि धोका दिए त्यसको हिसाब किताब उनको छैन।
तर ओलीले उनलाई धोका दियो
ओलीलाई अहिले ओलीले पनि त्यही हो होइन, आफूलाई धोका दिएका मान्छे मात्रै सम्झिन्छन्। उनले पनि के हो भने मलाई धोका भयो होइन, उनले त हामीले चाहिँ 5 वर्ष चलाउँछौँ भनेर भाषण गरेको 2 दिनमा सरकार गयो, त्यति पनि सूचना छैन प्रधानमन्त्रीलाई। 2 दिनपछि के हुँदैछ भन्ने है।
र म चाहिँ म्याजिक नम्बर छ भनेर उहाँ गर्व गरिराख्नु भएको थियो।
हो हो।
त्यो हुनाले उहाँको कुरा कहिले पनि त्यो मिलेको पनि छैन। उनले आजको ठिकै उल्टो कुरा भोलि गर्छन् होइन। भन्नुहोस् न, काङ्ग्रेससँगको गठबन्धनमा चुनाव जितेर आउन बित्तिकै एमालेसँग चाहिँ सरकार बनाए, एमालेसँगको सरकार एक महिना नपुग्दै काङ्ग्रेससँग फेरि सरकार छ, कङ्ग्रेससँग सरकार बन्दा बन्दै फेरि एमालेसँग सरकार छ होइन।
फेरि एमालेसँग
अनि अर्काले गर्यो भनेर चाहिँ उनको चाहिँ त्यो दाबी पुग्छ। सबैभन्दा धोका दिने, सबैभन्दा अनैतिक, सबैभन्दा अराजक, सबैभन्दा आफ्ना मतदातालाई धोका दिने मान्छे त प्रचण्डै हो नि। नत्र एक पटकमा तपाईँ हेर्नु भने निर्वाचन कति फेरे ल भन्नु त, अरूले त निर्वाचन क्षेत्र त फेरेको छैन नि। यी कति चाहिँ अविश्वसनीय मान्छे होलान् जहाँको कुनै पनि निर्वाचन क्षेत्रबाट जितेर अर्कोचोटि चाहिँ प्रचण्डलाई चाहिँ भोट हाल्ने स्थिति बन्दैन। त्यस कारणले यी डराउँछन् र अर्को निर्वाचन खोज्दै हिँड्छन् होइन।
दोहोऱ्याएर एउटै निर्वाचन क्षेत्रमा उनी लड्दैनन्, त्यो हार्छु कि भनेर डरले।
हरे दोहोऱ्याएर काहीँ छैन, डरले हार्छु कि हार्ने नै रहेछ नि। चितवनबाट उठ्या भए त त्यो हार्ने नै रहेछ नि।
अब त गोर्खा पनि नपाउने भए,
अब गोर्खा त बाबुरामजीसँग सम्झौता गरेर चाहिँ बाबुरामको मत पनि त्यहाँ हालेर जित्या हो।
अब त बाबुराम फायर,
अब फेरि बाबुरामजी के मिलेन, फेरि अब बाबुरामजी चाहिँ उनलाई गाली गर्न थालेका छन्। यी दुइटै नेताको चरित्र उस्तै छ फेरि।
प्रचण्ड र बाबुरामको।
कति बेला मिल्छन् कति बेला झगडा गर्छन् थाहै हुँदैन।
प्रचण्डजीले त्यो मञ्चबाट चाहिँ मैले पूर्व राजालाई भेटेको छैन भनेर उहाँले जवाफ दिनुभएको कि जनतालाई मैले भेटेँ है भनेर सूचना दिनुभएको?
होइन, उहाँले भेट्नुभएको भए भेटेको थिएँ भन्नुहुन्थ्यो होला, किनभने राजालाई भेट्नु त अहिले पोजिटिभ कुरा छ नि त। राजालाई भेट्यो भनेपछि उनको चाहिँ अलिकति सम्मान बढ्छ। किन हुन्छ जब बदनाम हुँदै मान्छे जान्छन् नि, त्यसपछि के हुन्छ भने जसको सम्मान छ त्योसँग चाहिँ भेट्यो भन्दा सम्मान बढ्छ। किनभने अहिले चाहिँ नेताहरूको भन्दा राजाको सम्मान बढी, पूर्व राजाको सम्मान बढी छ, किनभने उनी कहीँ शक्तिमा छैनन् नि त।
छैन,
नेपालमा जहिले पनि शक्तिमा जो छैन त्यसैलाई सम्मान गर्छ कि। अहिले भर्खर हाम्रा नेताहरू शक्तिमा नहुने हो भने यिनै सम्मानित हुन्छन्। तपाईँ शक्तिमा जानु, अर्को दिनबाट गाली गर्न विरोध गर्न फेरि सुरु गरिहाल्छ कि।
6 महिना मात्र सरकार
त्यो राजावादीहरूले पनि के बुझ्नुपर्छ भने राजा चाहिँ वास्तवमा पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ बाहिर रहेको हुनाले होइन, सत्तामा नरहेको हुनाले, सत्तासँग चाहिँ कुनै टसल पनि नगरिकन मजासँग चाहिँ बाहिर बसेर त्यो सम्मानित चाहिँ नागरिकको जीवन बिताएको हुनाले सम्मानित भएका हुन्। शक्तिमा आउन बित्तिकै फेरि विरोध सुरु गर्छन् भन्ने कुरा पूर्व राजाले पनि बुझ्नुपर्छ। यी नेताले त नमर्दै यिनले चाहिँ कुनै त्यो पूर्व राजाको त एउटा संस्कृति, एउटा विरासत, एउटा इतिहास, त्यो एउटा एलिट चाहिँ क्यारेक्टर थियो र त्यो गर्न सके होइन। यिनी त आत्महत्या गर्छन् 2 दिन सत्ता नपाउने, हेर्नु न कस्तो छटपटी। जबकि चप्पल लाउन नपाउने चाहिँ खलकबाट आएका हुन् फेरि।
अलि ढा छटपट्टि होइन,
त्यसको लागि त नागरिक भएर बस्न त कति आनन्द हुन्छ त। हामी कहिले गएको छैन, हामीले पनि राजनीति गरे हौँ, त्यो आनन्द झन् आनन्द छ, कम गाली हुन्छ होइन। जति शक्तिमा जानुहुन्छ त्यति तपाईँका शत्रु पनि हुन्छन्, गाली पनि धेरै हुन्छन्। हिजोभन्दा आज चाहिँ वास्तवमा त्यही हाम्रो रवि लामिछानेलाई धेरै कष्ट होला कि होइन, त्यो राजनीति रोजेर कष्ट धेरै छ कि।
बरु हिजोको उनको लाइफ एउटा
हिजो प्रश्नहरू कम थिए, अब प्रश्न धेरै हुन्छन्, शत्रु पनि धेरै हुन्छन् होइन।
एक हिसाबले भन्दा रविजीको राजनीतिक करियरमा चाहिँ अब लगभग लगभग the end हुन लागेको देख्दै हुनुहुन्छ,
होइन, अब राजनीतिमा चाहिँ त्यो भन्न चाहिँ सकिँदैन हेर्नुहोस् होइन। कहिलेकाहीँ के हुन्छ भने अब उहाँलाई चाहिँ अब फौजदारी अभियोगै लाउने हो भने त अब त्यो एउटा होला होइन, त्यसमा अब त्यो त्यति त्यो तहसम्म अब के हुन्छ भन्ने त म त्यो अहिले नै भन्न सक्दिनँ, नेपाली राजनीति हो होइन, भोलि केहीमा अब तर मलाई चाहिँ अहिले चाहिँ त्यो लाग्दैन।
अझै सम्भावना बाँकी नै छ।
छ
प्रचण्डजीहरूको, देउवाको, ओलीको राजनीति चाहिँ उहाँहरू बाँचुन्जेलसम्म रहिरहने भयो त्यसो भएदेखि
होइन। उहाँहरूले त्यो पार्टीमा नेतृत्व हस्तान्तरण भन्ने चाहिँ त धेरै पहिलाको कुरा हो होइन। नेतृत्व चाहिँ वास्तवमा यिनीहरूसँग खोसेर लिनु पर्थ्यो दोस्रो पुस्ताले, तर त्यो दोस्रो पुस्ता चाहिँ यही बुढो पुस्ताकोले मलाई चाहिँ मर्ने बेला टिका लगाइदिन्छ भनेर चाहिँ उनीहरू यिनीहरूभन्दा नि बुढो भइसक्यो कि। यी चाहिँ सत्तामा भइरहेको हुनाले चाहिँ यिनले संसारका सबभन्दा राम्रा हस्पिटलमा गएर दबाई गर्छन् होइन, अनि चाहिँ डक्टर राख्छन्, सबै राख्छन्, यिनलाई मर्न पनि दिँदैनन्।
अझै स्वस्थ देखिन्छन्।
अनि अहिलेका चाहिँ जुन सेकेन्ड जेनेरेसनको नेता हो त्यो धेरै बुढो भइसक्यो अब कुर्दा कुर्दा
कुर्दा कुर्दा कुर्दा कुर्दा कुर्दा होइन, ऊ थकित छ, बुढो भइसक्यो,
हो हो बुढो भइसक्यो। तँलाई दिन्छु तँलाई दिन्छु तँलाई दिन्छु भन्दा भन्दै अब ओलीले त म मरन्जेल कसैलाई दिन्न, आशा नगरे हुन्छ भनिदिनै सके बाहिरै होइन भने भाषणै गरे उनले त। अब प्रचण्डको त त्यो हुँदै हो, उनको त त्यो एकल पार्टी हो, अरू चाहिँ मलाई नमान्ने जाऊ भन्ने नै उनको, र गए पनि सबै होइन, उनको उनलाई नमान्नेहरू अझै जाँदै गर्दा हुन्छ भन्ने हो। मान्ने भए आऊ अनि नमान्ने जाऊ, उनको चाहिँ क्लियर छ।
नमान्ने भए जाऊ, सिधा छ, सिधा छ हजुर।
तर एमाले पार्टी त्यस्तो थिएन, ओली आएपछि एमाले पनि त्यही भयो।